हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ कम्पनीबाट हामीले छिटै नै सामसुङ ग्यालेक्सी S10 लाइटलाई पनि देख्न सक्नेछौँ। यो भिडियोमा हामीले हेर्नेछौँ कि सामसुङ ग्यालेक्सी S10 लाइटका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई नेपालमा हामीले के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी S10 को चाहिँ एउटा नयाँ फ्यामिली मेम्बरलाई पनि लिएर आउने तयारी गरिरहेको छ, जुन रहेको छ सामसुङ ग्यालेक्सी S10 light. यसमा पनि हामीले चाहिँ 6.7 इन्चको S AMOLED plus full HD डिस्प्लेलाई देख्न सक्नेछौँ भनेपछि यसमा पनि हामीले चाहिँ HDR10 प्लसको सपोर्टलाई देख्न सक्नेछौँ। यसमा चाहिँ हामीले चाहिँ पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ भनेपछि 32 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। ग्यालेक्सी S10 लाइटको यदि हामीले प्रोसेसरकै कुरा गऱ्यौँ भने स्न्यापड्रागन 855 को प्रोसेसरको साथमा एड्रिनो 640 को हामीले चाहिँ जिपियुलाई देख्न सक्नेछौँ भनेपछि 8 जिबीको ऱ्याम, 128 जिबीको यसको स्टोरेज रहेको छ र तपाईँले सजिलो तरिकाले चाहिँ 512 जिबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ through the micro SD card. S10 लाइटको यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ विथ एलइडी फ्ल्यास लाइट। यिनीहरूको जुन मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ भनेपछि हामीले चाहिँ सेकेन्ड क्यामेरा चाहिँ 12 मेगा पिक्सलको देख्न सक्छौँ, जसले चाहिँ अल्ट्रा एङ्गलको लागि उनीहरूले युज गरेका छन्, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ भनेपछि सेल्फी क्यामेराको यदि हामीले कुरा गऱ्यौँ भने यसमा हामीले चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्छौँ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4500 एमएचको ब्याट्रीको साथमा चाहिँ 45 वाटको सुपर फास्ट चार्जिङलाई हामीले यी मोबाइलमा देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी S10s लाइटको यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9लाई नै देख्न सक्नेछौँ भनेपछि तपाईँले सजिलो तरिकाले चाहिँ एन्ड्रोइड 10मा चाहिँ अपग्रेड गर्न सक्नुहुनेछ। र साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी S10 लाइटमा पनि एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँको चाहिँ भिडियोहरू एकदमै राम्रो आउँछ भने चाहिँ हामीले सजिलो तरिकाले 4K भिडियोलाई 30 एफपिएसमा पनि क्याप्चर गर्न सक्नेछौँ र स्लो मोसनका भिडियोहरू पनि राम्रो तरिकाले तपाईँले क्याप्चर गर्न सक्नुहुनेछ। So let's talk about the यसको प्राइसको बारेमा। साथीहरू, यसको प्राइसहरू चाहिँ लिक्स र रुमरहरूको प्राइसहरू मात्रै हुन्, जुन चाहिँ 8 जिबीको ऱ्याम, 128 जिबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ नेपालमा 79,999 हुने सम्भावना रहेको छ। हुन त साथीहरू, सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी S10 light चाहिँ एन्ड अफ डिसेम्बर या चाहिँ हामी चाहिँ 2020मा चाहिँ देख्न सक्नेछौँ। र साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, सामसुङ ग्यालेक्सी S10 चाहिँ हामीले चाहिँ 2019मै देख्न सक्छौँ या चाहिँ हामीले चाहिँ सामसुङ ग्यालेक्सी S10 को लागि चाहिँ नेक्स्ट इयर 2020सम्म चाहिँ वेट गरेर बस्नुपर्छ? हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई यस्तै खालको भिडियोहरू चाहिँ हेर्न मन पराउनुहुन्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.